जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गारो छ जिन्दगी, गारो छ जिन्दगी, गारो छ जिन्दगी।
होइन, खै औँठी खोइ कहाँ राख्यौ तिमीले औँठी? कि कसलाई दियौ? अरे शिवा, कहिले टाउको फलेर आएको छ, कहिले जड खाएर आएको छ, हुँदा हुँदा हातको औँठी पनि कता राखेर आएछन्। कि कसैलाई दियौ कि बाहिर कसैले राखेका छौ? यो मान्छेसँग त म त सकिनँ बा।
यसको बुद्धि हेर न, जहिले पनि नचाहिने कुरा सोच्नुपर्छ भने। कुन परिस्थितिमा औँठी फुकाल्यो, कसैको गर्दो टार्न दियो कि कसैलाई आवश्यकता परेर दियो कि, सो राम्रो मुखले सोध्न सकिँदैन।
भन न त, कसलाई दियौ?
सुन, यो अस्ति मेरो टाउको फुटेको थियो नि, त्यसको उपचार गर्नु म हस्पिटल पुगेको थिएँ। हस्पिटलबाट फर्किने बेलामा मेरो पैसा जति सबै तेरो ज्वाइँले तिर्दै रहेछ। मेरो मात्र किन, त्यहाँ एउटा महिलाको लोग्नी मर्या रहेछ, लास उठाउनु नपाएर त्यो रोइकरै गरेर रहेछ, त्यसको शुद्ध पैसा तिर्दिएछ। त्यो पैसा कहाँबाट आएछ थाहा छ त? विप्र नानीको दाइलाई उनको साथीले राख्न भनेर दिएको रहेछ, उसले त त्यही पैसा चलाएछ, सोधै नसोधिकन। अब त्यो कार्की भाइले पनि 2-3 महिनासम्म त राख्यो हुन्छ, लिन आउन्न भनेर रहेछ। अस्ति उसको श्रीमतीले त्यही सुनको लागि किचकिच गरेछन् र फ्याट्टै घरमा लिन आइपुग्यो पैसा। अब उनीहरूसँग सुको पैसा थिएन, अनि जसले मेरो जीवन बचाए उनीहरूलाई समस्याबाट बचाउनको लागि मैले औँठी फुकाएर दिनु पर्दैन? हो, कार्की भाइलाई दिएको छु, बाहिर कसैलाई राखेको छैन।
देख्यौ त, त्यो ज्वाइँलाई कति नाना थरी भन्थ्यौ, के के गर्थ्यौ, अब त थाहा भयो नि। आखिरीमा आफूलाई पर्दा को चाहिँदो रहेछ? आफ्नै चाहिँदो रहेछ। कतिसम्म गुण लगाएर रहेछन् है त्यो ज्वाइँले। अहिले ज्वाइँ नभए भए के हुन्थ्यो? म पनि घरमा थिइनँ।
ओ काका नमस्कार।
सर नमस्कार।
अनि टाढै लाग्नुभयो कि क्या काका?
टाढै त कहाँ जानु सर, एक कप दुधको चिया खाउँ भने बजारसम्म जानु लागेको। चिया त एउटा बहाना मात्रै हो सर, साथीभाइ भेटिन्छ, हाम्रो गाउँ समाजलाई कसरी विकास गर्ने भन्ने विषयमा छलफल पनि हुन्छ, त्यही भएर जानु लागेको सर।
अनि काका हजुरमाथि ठुलै आक्रमण भएछ, कसले आक्रमण गरेको केही पत्ता लाग्यो त?
खै सर, अब राति 81 आक्रमण भयो, कसैको कुबलो गरे जस्तो त लाग्दैन, तर केही छैन सर, बिस्तारै कसले हाने भन्ने कुरा त पत्ता लाग्ला नि।
त्यही त काका, अब आफ्नै गाउँघरमा पनि राति एक्लै हिँड्न त डर मर्दो पो हुने भयो त।
हो सर, अब आफ्नो गाउँ समाजलाई कसरी विकसित बनाउने र सुरक्षित बनाउने भन्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। यो त बिस्तारै पहल गर्दै जानुपर्छ। अनि सर, के छ तपाईँको हालखबर?
मेरो हालखबर ठिकै छ काका, अब स्कुलको हालखबर नि ठिक ठिकै छ। अनि अस्ति व्यवस्थापन समितिको मिटिङ भएको थियो, हजुर किन आउनु भएन भनेको हजुरलाई यस्तो भएर रहेछ। हाम्रो स्कुललाई पनि प्लस टूसम्म सम्बोधन गर्ने कि भन्ने विषयमा कुरा उठेको छ काका।
आहा, कति राम्रो विषय उठाउनु भएछ सर। मैले विगत 2-3 वर्ष अगाडिदेखि नै यो विषय उठाउँदै आएँ। हाम्रो गाउँ भनेको एकदम सेन्टरमा छ। वरिपरि गाउँका सबै विद्यार्थीहरूलाई हाम्रो गाउँ भनेको पाएक पर्छ। अब चारैतिरका विद्यार्थीहरूले प्लस टूसम्म यहीँ पढ्न पाए भनेदेखि विद्यार्थीको सदरमुकामसम्म जाने खर्चले त यहीँ प्लस टू क्लियर गर्न सक्छन्। यो त असाध्यै राम्रो विषय हो।
त्यही त काका, अब सबैजना मिलेर के कसो हुन्छ पहल गरेर अगाडि बढ्नु पर्यो।
एक्लै दौडेर त कहिले पनि युद्ध जितिँदैन सर। सरकार परिवर्तन भएको छ, नयाँ सोचसहित सरकार आएको छ। अब हेर्नुहोस् न, बाटोघाटोको अवस्था हेर्नुहोस्, मन्दिर, पाटी, पौवा, पुल सबै लथालिङ्ग छ। तर निराश त हुनु भएन नि। सबैले आफ्नो ठाउँबाट पहल गर्ने हो भनेदेखि हाम्रो गाउँ समाज देश बन्नलाई कति पनि बेर लाग्दैन। अनि अर्को कुरा छ, पालिकामा मेयर साहबसँग मेरो छलफल भएको थियो। मेयर साहब प्लस टू बनाउने कुरामा एकदम पोजिटिभ हुनुहुन्छ। यो पालिको बजेट सुद्धा हाल्छु भन्नुभएको छ।
ए, धेरै राम्रो निर्णय पो भयो काका। हजुरले के कसो हुन्छ यसो पहल गर्नुहोस् न।
एक्लै सकिँदैन सर, तपाईँले तपाईँको ठाउँबाट पहल गर्नु पर्यो, मैले मेरो ठाउँबाट पहल गर्नु पर्यो, अनि त भइहाल्छ नि।
हुन्छ काका, हुन्छ, ल
हस्, नमस्कार।
अनि मामा, यो चिठी हामी भटभटेलाई यत्तिकै दिन्छौँ कि खाममा हाल्न दिन्छौँ?
ए तिमी पनि दसैँको दक्षिणा हो र भने खाममा हालेर दिनलाई। त्यही पनि त्यो भटभटेलाई हामीले सिधै हातमा लिएर गएर थमाइदियो भने त्यसले हामीलाई शङ्का गर्दैन? यो चिठी त गणित पढाउने सरले हामीलाई दिएर पठाएको भन्ने बनाउनु पर्छ क्या त्यसलाई। कौताको घामर छ त्यो। बरु तिमी यसो गर भन्दा 8 कक्षाको किताब दुईटा खोज, एउटा गणित र अर्को अङ्ग्रेजी, अनि त्यही किताबभित्र हालेर दियो भने कसो नपढ्ला त्यसले?
हेर मेरो मामाको बुद्धि, यो 5 क्लासमा 10 चोटि फेल भएको मान्छेले यो डायरीभित्र लेखेको चिठी कसरी पढ्न सक्छ मामा? कालो चाहिँ भैँसी बराबर भनेर थाहा छैन? यो मामाको बुद्धि त रहन्छ, पेट मात्र ठुलो बुद्धि त पातै रहेछ नि।
ए भन्दा यसलाई यो चिठी कसरी पढ्न बाध्य बनाउनु पर्छ भन्ने त मलाई थाहा छ, तिमी त्यसमा टेन्सनै नलिउ न।
अब हुन त मामा हुँदा हुँदै भान्जाले किन टेन्सन लिने हो र? अनि मामा, तपाईँको यो दिमागमा चाहिँ के के चल्छ हौ?
हेर्दै जाऊ न भन्दा के के चल्छ यो मामाको दिमागमा।
तपाईँले अरूलाई सहयोग गर्नकै लागि त्यो पैसा लिएको भए पनि मलाई त भन्नुपर्छ नि कमसेकम। त्यो गाउँलेहरूले त्यसरी नाना थरी भन्दा किन एक शब्द पनि नबोल्नु भएको?
बोल्न दिनु पर्यो नि। मलाई त्यहाँ कसले बोल्न दियो र? तपाईँले त एक शब्द बोल्न दिनु भएन। ठिकै छ, अब अहिले आएर त सबै कुरा बुझ्नुभयो होला नि। के अझै पनि रिसाइरहनु भएको छ र हो?
म किन रिसाउनु तपाईँसँग? बरु कति ठुलो मन भएको मान्छेसँग जीवन कटाउनु पाइरहेको छु भनेर खुसी छु म त। अनि तपाईँको सुहागरातको योजना त सरेको सरै छ त साँच्ची।
त्यही त भने मिस, यो सुहागरातको योजना पनि सरकारको योजना जस्तो सरेको सरै सरेको सरै सरेको सरै छ भने अब यसको निर्णय गर्ने जिम्मा हजुरकै हातमा छ क्यारे मिस, के गर्ने आफै विचार गर्नु हो।
निर्णय गर्नको लागि पनि त उचित समय चाहियो नि भटभटीजी। यहाँ आउनु न,
हजुर
यहाँ आउनु न भनेको,
आउने? साँच्चै आउने हो र मिस?
आउनु न। होइन कस्तो चिन्दै नचिनेको मान्छे जस्तो दुई हात पर बसेको कि, यहाँ नजिक आउनु न।
मलाई त त्यहाँ नजिक आउनु डर लाग्छ हौ मिस।
राति राति जाँड रक्सी खाएर आउँदाखेरि चाहिँ म रिसाउँछु कि भन्ने चाहिँ केही डर लाग्दैन, अनि आफ्नै बुढीको नजिक आउनु चाहिँ डर लाग्छ। यहाँ आउनु न।
म त्यहाँ आएँ भने त मलाई हार्ट एट्याक नै हुन्छ जस्तो लाग्छ।
अनि त्यो मन नै मलाई सुम्पिसकेको छु भने होइन, कसरी हुन्छ हार्ट एट्याक? यहाँ आउनु न।
मिस छोड्नु न, कस्तो काउकुती लाग्छ के हजुरले छुँदा त कस्तो श्रिङ्ग हुने, काउकुती लाग्ने, कस्तो के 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 हुने। यो रक्त सञ्चार प्रणाली नै के जाति के पख्ने म
होइन,
मिस। बल्ल तलदेखि माथिसम्म रक्त सञ्चार प्रणाली सर्न थाल्यो, अघि त रोकिया रोकै थियो।
अब ठिक छ नि?
हजुर ठिक छ।
हेर्नु न, यता हेर्नु, मतिर फर्किनु त राम्रोसँगले। ल म
ए ज्वाइँ,
तेरिका जेठान साहब, तपाईँ पनि के भएको के? बेला नको बेला टुप्लुक्क आइदिनु पर्ने।
अब यसो ज्वाइँ जेठान बजारतिर जाऊँ भनेर बोलाउन आएको नि। अनि के हो ज्वाइँ साहब, त्यो दिउँसै ढोका लगाएर बस्नु भएको छ त, अलच्छिन लाग्छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
दिउँसै ढोका लाएर अलच्छिन लाग्ने चाहिँ होइन, बरु तपाईँ दिउँसै आएर चाहिँ यहाँ अलच्छिन लाग्ला जस्तो छ। बरु यसो गर्नुहोस् न, तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँछु।
हे तेरिका, कहाँ त्यस्तो भनेर हुन्छ ज्वाइँ साहब, यत्रो लामो बाटो म एक्लै हिँडेर जानु? यसो ज्वाइँ जेठान भएर कुरा गर्दै जाऊँ पो भनेको त मैले। अनि तपाईँले पनि त घर बस्दा बस्दा दिक्क लाग्यो होला त, जाउ हिँड्नु के कुरो।
यहाँ घरमा काम बितेर मेरो कति हैरान भइसक्यो।
अब भयो भएको सबै काम बिते जस्तो गर्नुहुन्छ त, 4-5वटा भैँसी 8-10वटा बाख्रा पाले जस्तो कुरा गर्नुहुन्छ तपाईँ फेरि। ए बहिनी पनि आइहाल्यो त। ए बहिनी, घरमा के काम छ र ज्वाइँको?
काम त केही छैन।
ए अब बहिनीले पनि केही काम छैन भनिहाल्यो, हिँड्नु जा।
ए तपाईँको बहिनीले केही काम छैन भनेर हुन्छ? मेरा पर्सनल काम हुँदैन? म त जान्न है,
पर्सनल तपाईँसँग मेरो काम छ के,
दाइ कहाँ जाने भने?
यसो एकछिन बजारतिर गएर आउनु पऱ्यो भनेर के एउटा काम थियो कि ज्वाइँको र मेरो।
म त जान्न है, जति पर्सनल काम होस्।
सल्लाह छ कि एउटा तपाईँलाई फाइदा हुने हो क्या,
यतै कुनातिर गएर गरौँ न।
यता हुनु कि उता हुनु? ए बड्डा
गइदिनु न, गइदिनु भइहाल्यो त।
बुट लाउँछु त्यसो भए। जेठान भन्नुहुँदैन मलाई राम्रोसँग घरमा बस्नै नदिने भाइ।
ल बहिनी गयो है।
दाइ तपाईँहरू त्यही बजार जाँदै हुनुहुँदो रहेछ, गणित सरकोमा हेरेर 2-3 वटा किताब लिएर आइदिनु न, म सरलाई फोन गरेर भन्छु।
हजुर हजुर, ल।
चाँडै आउनु है।
मैले तपाईँलाई राम्रोसँग भनिरहेको छु, अबदेखि मलाई फोन नगर्नु भनेर। मैले तपाईँको के बिगार्दै थिएँ भन्नु त? किन यसरी फोन गरेर सताउनुहुन्छ? म तपाईँलाई बिन्ती गर्छु, मलाई यसरी बार बार फोन नगर्नु।
दाइ, मैले हजुरको औँठी बेचिनँ नि। ए
लिनुहोस् हजुर औँठी।
अनि तपाईँको समस्या कसरी टार्नुभयो? तपाईँलाई चाहिएको पैसा कसरी मिलाउनु भयो?
मैले एउटा साथीसँग उधार मागेँ दाइ।
तपाईँ पनि साह्रै मनकारी मान्छे। तपाईँलाई थाहा छ, यो औँठी मेरो बुवाको अन्तिम चिनो हो। जब मैले यो औँठी तपाईँलाई दिएँ, मनमा शान्ति नै भएन, रातभरि सुत्न सकिनँ, छटपटी भयो। अहिले तपाईँले मलाई औँठी दिनुभयो नि, मन एकदम आनन्दित भयो। धन्यवाद तपाईँलाई।
म पनि यहाँसम्म दुःख गरेर नै आइपुगेँ हो। म अरूको दुःख मजाले बुझ्न सक्छु। भटभटेले पनि त्यो पैसा गलत नियतले चोरेको त होइन रहेछ नि। अब भटभटे त्यति गरिब भएर पनि त्यस्तो ठुलो मानवता देखाउन सक्छ भने मैले अलिकति मन फराकिलो पार्दा के नै बिग्रिन्छ र दाइ? अनि भाउजूको अवस्था के कस्तो छ दाइ?
खै अब ठिक छ भनौँ कि ठिक छैन भनौँ, मैले त ठम्याउनै सक्दिनँ। मेरी छोरी छ नि सपना, सपनाकी छोरी जुनु, भटभटीकी छोरी, त्यो नातिनी सँगै भयो भनेदेखि बुढी माउलाई अरू केही पनि चाहिँदैन। तर ऊ एकैछिन मात्र आँखाबाट ओझेल भयो भनेदेखि बुढी माउलाई साह्रै गाह्रो हुन्छ। अब हिजोको कुरा हेर्नु न, बुढी माउलाई साह्रै गाह्रो भएछ। धन्न नातिनी घरमा थिएर केही हुनु पाएन। भाइ म त अब बजारतिर पनि कमै निस्किन्छु होला, आज पनि आउनेवाला थिइनँ। तपाईँले जरुरी काम छ भेटाउनु भन्नुभएको हुनाले मात्र आएको।
त्यही त नि, अब साउको भन्दा ब्याजको बढी माया लाग्छ भन्छन्। अब यसो हेर्दा अब तपाईँहरूको बुढेसकालको सहारा पनि को नै छ र? अब पूजा नानी पनि सहरतिर फर्किनु पर्ने होला, अब भाउजूलाई पनि सन्तानको आश त लाग्छ होला नि। मेरो पनि छोरो विदेश गएको, अब पैसा आइपुग्छ, छोरो आउँदैन। अब अहिलेका छोरछोरीहरूले बाआमालाई पैसा भए पुग्छ झैँ गर्छन्। त्यस्तै छ दाइ अहिले सबैको। अब बुढेसकालमा पैसाभन्दा सन्तानकै साथ चाहिन्छ भनेर छोरछोरीले बुझ्दैन।
अब पूजा त घरको पाहुना भइहाल्यो, अब बिस्तारै नातिनी पनि घरको पाहुना होली जस्तो छ।
के का पाहुना हुनु दाइ, मजाले हुर्काएर बढाएर बाँचुन्जेल आफैसँग राख्दा भइहाल्छ नि।
हुन त हुन्थ्यो नि भाइ, तर भटभटी मान्दै मान्दैन, आफ्नै छोरी आफैसँग राख्छु भन्छ। यो विषयमा त ठुलै विवाद परिसकेको छ भाइ।
भटभटेको त भर्खर बिहे भएको छ त, अब ती सानी नानीलाई हजुरबा हजुरआमासँग राख्न दिए तपाईँहरूको पनि मन भुलाउने बाटो हुन्थ्यो। अब भटभटेको त अर्को सन्तान पनि भइहाल्छ होला नि दाइ।
बुझ्नु पऱ्यो नि, बुझ्दै बुझ्दैन। म त सम्झाउँदा सम्झाउँदा थाकिसकेँ। घरि के बहाना घरि के बहाना बनाएर अहिलेसम्म नातिनीलाई घरमै राख्ने माहौल बनाएको छु। अब फेरि कुन दिन रक्सी खाएर मेरी छोरी मैसँग राख्छु भनेर आएर वितण्डा मचाउनु बेर छैन। म त हैरानै भइसकेँ। भोलि उनीहरूले अर्कै सन्तान जन्माएछन् भने पनि जुनुमाथि त भटभटेकै हक लाग्छ। मेरी छोरी हो, मेरी छोरी मैसँग बस्छु भनेर न्यु खोज्यो भने मैले चाहिँ के गर्न सक्छु?
अहिलेसम्म जे गर्नु भएको छ त्यही गर्ने हो दाइ। अब एउटा बहाना बनाउनु पर्यो, जसरी हुन्छ एउटा सन्तान चाहिँ चाहियो भनेर उकास्नु पर्यो के दाइ। भटभटेले मान्दै मानेन भने पनि विपना नानीलाई त सम्झाउन सकिन्छ नि। एउटा बच्चा जन्म्यो भने उसकै स्याहार सुसारमा लागिहाल्छन् नि। यति भयो भने चाहिँ नातिनीलाई तपाईँहरूसँग राख्न मिल्छ कि जस्तो लाग्छ है मलाई त।
तपाईँले भनेको कुरा पनि एकदम ठिक हो भाइ, तर के गर्नु, भटभटेलाई अर्को सन्तान चाहिएकै छैन भन्छ। अब उनले यसो भनिरहँदा हामीले सोचेको कुरा कसरी पुरा होला?
भटभटेलाई त अर्को सन्तान जन्माउने रहर नहोला रे, ल मैले माने, तर विपना नानीलाई त होला नि। एउटा विवाहित नारीले आफू सन्तान नजन्माइकन कसरी बस्न सक्छ? एउटा भनाइ छ नि, अर्काको बाछो चाटे मुखभरि नुन। मेरो भनाइको तात्पर्य त बुझ्नुभयो होला नि दाइले।
आजभोलि तेरो छानीमा साह्रै बिरत्तेको देख्छु। तिमीहरूलाई के भनेकी छिन्?
खै मलाई त केही पनि भन्नुभएको छैन। मलाई पनि त्यस्तै लाग्दैछ, आजभोलि के भएको हो खै।
हिजो राति माथि कोठामा पनि एक्लै बसेर रोइराख्नु भएको थियो।
खै के भएको हो के भएको, सोद्धा पनि केही भन्दिन। साह्रै पिर गराइदिए।
कामै केही रहेनछ। यो चर्को घाममा के लखर लखर डुलाइरहेको?
चुप लगाएर हिँड्नु न, बजारमा पुगेपछि काम छ के?
के काम छ भन्नु न।
छ त अब।
दर्शन दादा
ओ दादा दर्शन, यो किताब चाहिँ हामीलाई गणित पढाउने सरले पठाउनु भएको, उहाँ आफू बाहिर जानुपर्ने भएर क्या विपन्न मिसलाई दिनु भनेर पठाउनु भएको थियो। अब विपन्न मिसलाई दिनु र तपाईँलाई दिनु एउटै त होला नि। ओ भन्छ देऊ त।
लिनुहोस् दादा।
के हो यो?
यो अब हामी जस्तो अनपढलाई काम नलाग्ने जिनिस हो। किताब भन्छ कि किताब।
तै बुद्रुङ होलास् नि अनपढ, हामीलाई त पढ्न आउँछ, तँ जस्तो हो र कालो अक्षर भैँसी बराबर।
अब त्यसो पढ्न आउँछ भने घरमै गएर पढे भइहाल्यो नि त। पढे लेखा मिस बिहे गर्नु भएको छ, फेरि पढ्न मात्र आएर भएन नि, लेख्न आउँछ कि बिर्स्यो? त्यो जाने पो त यसो कुरो मिल्थ्यो त कि कसो मामा?
सही कुरा भन्छ, सही कुरा। यो किताबहरू त मैले पढिसकेको छु कि, झन् यो डायरीमा त यति व्यवहारिक कुराहरू छ नि, सम्बन्ध कसरी टिकाउने, असल मान्छे कसरी बन्ने, घर झगडा कसरी न्यूनीकरण गर्ने, सबै कुरा लेखाएको छ यसमा। तपाईँले त यो डायरी पढ्नै पर्छ ल।
तै बुद्रुङले पढेर व्यवहारमा लागू गरेका छस् के?
अब हामी जस्तो एक्लो मान्छेले त पढेर रमाइलो मात्र गर्ने त हो नि, तपाईँहरू जस्तो बिहे भएको मान्छेले पो पढेर व्यवहारमा उतार्ने हो त। अब यो छोडिदिनु, तपाईँ पढे पढ्नु नपढे नपढ्नु, विपन्न मिसलाई चाहिँ जसरी पनि पढ्न लगाउनु है।
मामा यसको अनुहार हेरे त्यो आलु प्याज बेच्ने मान्छे हुन्छ नि, त्योसँग जाँदा जाँदै बाटोमा साटेर खाला जस्तो छ, के को किताब घर पुऱ्याउँछ त?
भर्ता नबोलै सुकेनास, अहिले यही ऊ खोलामा फालिदिन्छु अनि थाहा पाउँछ। खै
दादा यो बेचेर चाहिँ नखाइछस् ल।
अहिले
छोडिदिनु। गणित पढाउने सरले पनि बेकारमा यस्ता फटाहरूलाई किन जिम्मा ल्याएर पठाएको होला? खुर्को आफै आएर त्यो बुझाएको भए भइहाल्थ्यो। अब हुन त बहिनीले पनि किताबको कुरा गर्थ्यो, यही होला के।
यिनीहरूलाई त म हानिदिउँ कि क्या होला नि त,
ए ह्याट यता आउनु, अघि नजिक हुँदा केही खुइकाउनु सक्नु भएन, अहिले फुर्ती लगाएर हुन्छ, हिँड्नु।
अघि बिर्सिन्छु नि त। अब तपाईँको काम के हो, छिटो सकेर गइहालौँ, मलाई त झ्याउ लागिसक्यो। यिनीहरूलाई त म
ए यता आउनु भने
रिस उठिरहेको छ अहिले आएर।
तपाईँ पनि तपाईँ केटाकेटी जस्तो पारा गर्नुहुन्छ यहाँ त।
कस्तो हुन्छ नि एउटा तरिका।
अघि सक्नु
के भयो छोरी, सन्चो भएन क्या हो?
केही पनि भएको छैन आमा।
अनि एउटा कुरा सोध्छु, नढाँटी भन है, त यो घरमा बसेर खुसी त छस् नि?
म खुसी छु हजुरबा।
हजुरबा छुच्चो छ, कराइरहन्छ, गाली गरिरहन्छ भनेर मनमा नलिए है। मैले तँलाई र तेरो बाउलाई राम्रोसँग बुझेको छु। तेरो बाउ तँ भनेपछि प्राण त्याग्न तयार छ। म केटाकेटीको चाहना बुझ्छु, बाउ छोरीको सम्बन्धलाई राम्रोसँग बुझ्छु। मेरा पनि त दुई दुईवटी छोरी छ, मैले नबुझे कसले बुझ्छ? तेरो बाउ छोरीलाई सँगै बस्न नदिने मेरो चाहना होइन। तेरी हजुरआमा तँ भनेपछि प्राण त्याग्न तयार छ। तँ छेस र उसको सास अड्किएको छ। तैँले यो घर छोडेर गइस् भनेदेखि तेरो हजुरआमाको हालत के हुन्छ म कल्पना पनि गर्न सक्दिनँ। अब तँलाई आफ्नै बाउसँग त्यही घरमा बस्ने इच्छा छ कि यहाँ हजुरआमासँग बस्छस्? म तँलाई घर गर्दिनँ। तँलाई जे मनमा ठिक लाग्छ त्यही गर। तर तेरी हजुरआमाले तँलाई असाध्यै माया गर्छ। तेरो अनुहारमा उसले आफ्नै जेठी छोरीले देखेकी छ। जेठो सन्तान कसैले बिर्सिन सक्दैन। अब तँलाई आफ्नै बाउसँग त्यही घरमा बस्ने इच्छा छ कि यहाँ हजुरआमासँग बस्छस्? म तँलाई घर गर्दिनँ। तँलाई जे मनमा ठिक लाग्छ त्यही गर।
अब आज यो मिसले स्कुलमा पढाउने किताब पढ्नु पर्यो। यो त डायरी जस्तो छ, केही लेखा त छैन होला। अङ्ग्रेजी रहेछ, अङ्ग्रेजी नै पढ्नु पर्यो। यहाँदेखि पढ्नु पर्यो। PUDDLE पुडली AND and PREPEARED परपरेड TO to RUN run HOME home JUST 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 home डुस्ट लेख्या होला। JUST अगाडि जे मिस्टेक गरेछ, अन्त यत्रो अक्षर छ, मिस्टेक भइहाल्छ नि। THEN then TOBE PASS।
के भट्टाउनु भएको भटभटीजी?
यसो मिसीले स्कुलमा पढाउने किताब पढेर शिक्षित बनाऊ कि भनेर नि, त्यही पनि अङ्ग्रेजी पढिरहेको।
यसरी त सुध्रिनु भइहाल्छ नि अब।
अनि सुध्रिनु पर्यो नि त। यहाँ गाउँलेहरूले त्यति राम्रो मिस, पढे लेखेको मिसलाई बिहा गरेको छ, जाँड खान्छ, बिग्रिँदै हिँड्छ, त्यो मिसलाई के गरी पाल्ला भनेर कम त कुरा काट्छन्। हेर्नु न, अब म कसरी सुध्रिन्छु भन्ने कुरो यो गाउँलेहरूलाई के थाहा। मसला
ओहो, कति ज्ञानी हुनुभएको त। अनि साँच्ची यो किताबहरू चाहिँ कहाँ सरको घरबाटै लिएर आउनुभयो?
होइन, त्यो गाउँका दुईजना छन् नि बिग्रिया लन्ठनहरू, लोकेर त्यो को मामा मामा भन्छ नि, हो तिनीहरूले दिएको, सरले दिनुभएको रहेछ, त्यहाँ पुऱ्याइदिनु भनेर अनि मैले लिएर आएको।
सरले पनि त्यस्तो मान्छेहरूलाई चाहिँ किन काम लगाएको होला? त्यस्तो फटाहरू छन् तिनीहरू।
अथिरल
आउनु अब सुत्नु।
जोसना अल 1 2 नाइजेरी नाइजे जे।
आउनु क्या, कहाँ पढिरहेको अब? फेरि सुत्न आउनु कि त्यो राख्नु न, भोलि बिहान उठेर काममा जानु छैन?
ल ल म आएँ, ल सुतेँ है म त।
ओहो ओहो, यो उडिसले त आज मार्छ कि के हो मलाई। ओहो, उडिसका त पोकै रहेछ नि मरिका जस्ता, यसले त मलाई आज मारिहाल्छ। ओ जोइसा, ओ जोइसा,
के भयो?
ढोका खोल्नु त एकचोटि, यहाँ त मलाई मार्ने भयो उडिसले खाएर। एकचोटि ढोका खोल्नु त।
तपाईँको दाइले त बिताउने भयो के।
यो उडिसले टोकेर सुन्नै सकेन भने जोइसा, यो ओढ्ने ओछ्यान त्यो चित्रिया घरबाट ल्याएँ नि तपाईँले, त्यसले कहिले धुन्ने कसरी यो सुत्नु है छिरिका।
अब धुन्थ्यो कि धुने थिएन कि मलाई भनेर धुन्थ्यो होला र। टोक्न त मलाई पनि पहिला खुब टोक्थ्यो नि, त्यही भएर त जाँड खाएर सुत्थेँ अनि केही थाहा पाउने थिइनँ नि। सबैले जाँड खायो जाँड खायो भन्थे।
ओहो, यसो गरौँ जोइसा, तपाईँहरूमा आज यतै भैँतिर ओछ्यान लगाएर सुतौँ नि त।
ए जेठान साहब, तपाईँको यो पारा मलाई मनै पर्दैन क्या। भर्खर बहिनीसँग बिहे गराइदिनु भएको छ, के बहिनीलाई बाँझै राख्ने मन छ कि क्या हो? कस्तो कुरै बुझ्नुहुन्न। बाहिर पिँढीमा सुत्नुहोस्, तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने।
होइन, म एक्लै त कहाँ सुत्नु, साफ सपेर आउँछ बर्खामा छ, म एक्लै त सुत्दिनँ, जोइन्ट जेठान सुतौँ नि त।
तेरिका कस्तो 10 चोटि भन्ने हो तपाईँलाई, मैले 10 चोटि सम्झाउने हो। जेठान साहब भने मान्दिनँ।
ए
यदि तपाईँलाई उडुसले टोकेर गाह्रै पऱ्यो भने पनि भोलि म तपाईँलाई अस्पताल लगेर भर्ना गरिदिन्छु। यहीँ मिलाएर सुत्नुहोस् न।
अनि ए हो, यहाँ हुन्न, यहाँ सुत्दिनँ म।
के
यसो गरौँ, यो जोइन्ट जेठान यहाँ भैँमा ओछ्यान लगाएर सुतौँ नि त।
म यहाँ सुत्न मिल्दैन के? बहिनीलाई के एक्लै कस्तो, तपाईँ पनि पर्या मान्छे हो त हो, कस्तो बुझ्नुहुन्न। खै
ए
म मिलाउँछु क्या, सुत्नुहोस् न, सुत्नु भने मान्ने त। अब डिस्टर्ब गर्नुभयो भने म राम्रो मान्नेवाला छैन। सुत्नु सुत्नु, यो खोलेर सुत्नु भित्रभित्र,
नगर्नु तपाईँ, यहाँ उयसले मार्न लाग्यो होला तपाईँ।
ल मिलाएर सुत्नु है जेठान साहब, बरु खुट्टै ढोक्छु, मिलाएर सुत्नु।
ल होइन नि ल।
के उडुसले केही गर्यो भने भोलि मिलाउँला के, भोलि औषधि हालौँला, भोलिदेखि केही हुन्न, आज म्यानेज गर्नु है। है जेठान साहब है है। अब यति गर्दा पनि मान्नु भएन भने फेरि म त त्यही हो नि त। ल म मिस, ओ मिस, भाते निन्द्रामा भुसुक्क निदाइसक्नु भयो। के डिस्टर्ब गर्नु सुत्या मान्छेलाई, बरु किताबै पढ्नु पर्ला जस्तो छ। यो अङ्ग्रेजी किताब राम्रोसँग पढ्न आउन्न, यो पनि अङ्ग्रेजी रहेछ, अङ्ग्रेजी होइन ए गणित रहेछ। यो डायरीमा के के लेखेको छ यही पढ्नु पर्यो।
प्रिय विपना मिस, तपाईँलाई चाहेर पनि पोख्न नसकेका भावनाहरू यी पत्रमा लेख्ने दुस्साहस गरेको छु। तपाईँ हाम्रो विद्यालयमा पढाउन आउनुभएको पनि 3 महिना भइसकेछ। तपाईँ आउनुभन्दा अगाडि कुन बेला बिदाको अन्तिम घन्टी बज्छ र घरमा गएर आराम गरौँला भनेर सोचेर बसिरहेको हुन्थेँ। तर तपाईँ आएपछि मलाई विद्यालयको अन्तिम घन्टी बज्दै नबजोस् जस्तो लाग्छ। तपाईँको बोली, सबैजनालाई गर्ने व्यवहार मलाई असाध्यै मनपर्छ। जिन्दगीमा कहिले चिया मन नपराउने मान्छे म तपाईँलाई भेटेपछि चिया पिउने भएको छु। तपाईँलाई आफ्नो मोटरसाइकलको पछाडि राख्दा थाहा छ म के कुरा सोचिरहेको हुन्छु? यो मोटरसाइकल एउटा जिन्दगी हो। तपाईँ र म सँगै यसमा कुदिरहेका छौँ अनि यो बाटो कहिले नसकियो जस्तो लाग्छ। तपाईँलाई दिनको लागि माया बाहेक घरतिर मेरो नाममा भएको एउटा सानो जग्गाको टुक्रा छ। तर मिस, रातो पूर्जामा हकवाला लेखेको ठाउँको नाम अझै खाली छ। त्यो ठाउँमा हजुरको नाम लेख्न पाए साँच्चै कति राम्रो हुन्थ्यो होला है। खैर, यी सबै कुरा त म तपाईँलाई भन्न सक्दिनँ, त्यसैले यो पत्र लेख्दैछु। उही तपाईँको गणित पढाउने सर।
अनि के गरिरहेको भन्ने? सुत्ने बेला भएन?
के होइन मिस,
आउनु न सुत्न, सुत्नु।
मलाई अलि निन्द्रा लाग्दैन होला, कस्तो कस्तो भइरहेछ। म यतै सुत्छु नि मिस।
के भन्यो होला?
होइन यहीँ सुत्छु के, मलाई अलि एक्लै सुत्न मन छ, यो कस्तो गाह्रो भइरहेछ, म यतै सुत्छु।
ल आराम गर्नु, त्यसो
यो पत्र साँच्चीकै गणित सरले नै लेखेको हुनुपर्छ। यदि गणित सरले नै लेखेको भए पनि मेरो र विपना मिसको बिहे भएको भन्ने कुरा थाहा हुँदा हुँदै पनि गणित सरले विपना मिसलाई किन यो पत्र दिन खोजेको होला नि त? बाहिरबाट हेर्दा त गणित पढाउने सर र मिसको सम्बन्ध साथीको जस्तो देखिन्छ त। कतै उनीहरू बीच भित्री सम्बन्ध अर्कै त छैन?
हे भगवान, कुन जुनीको बदला लिँदैछौ मसँग? यदि त्यो मान्छे यो गाउँमा आयो भने मैले मेरो बाआमाको अगाडि कसरी मुख देखाउनु? उसको जिन्दगीबाट अलग भइसक्दा पनि मलाई किन बारम्बार दुःख दिइरहेको छ त्यो मान्छेले? मसँग अब मर्नु बाहेक केही उपाय नै छैन। आज आफ्नै कारण आफैसँग हार्न बाध्य भएकी छु।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि